सबैहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि अहिले चाहिँ हामी खोपे गल्लीतिर छौँ है, यता यस्तो छ भिडहरू। अनि अहिले चाहिँ म खोपे गल्लीतिर छु। अनि खोपे गल्लीमा चाहिँ तरकारी किन्न आएको छु बेलुका र म हेर्नु बेलुका यहाँ चाहिँ दामी छ यतातिर भ्यूहरू। अनि त्यहाँ बुद्ध चोकमा चाहिँ के पो भइरहेको, ओए झन्डै घोप्टायो त्यो यार। अनि त्यहाँ बुद्ध चोकमा चाहिँ के पो भइरहेको, हामी तपाईँहरूलाई त्यो पनि देखाउँछौँ होइन। आर्मीहरू पुलिसहरू पुरै भेला भएको कि किन हो थाहा छैन। हामी त्यहाँ गएर चाहिँ अब त्योहरू देखाउँछौँ तपाईँहरूलाई। यस्तो छ यताको भिड। अनि आइफोनमा आज दामी आइरहेको क्यामेराहरू पनि है, मुहान खतरा देखिरहेको। यहाँ चाहिँ रातो रातो खोर्सानी किन्दैछ अरे, रातो रातो खोर्सानी पिरो छ, सजनको छोरो हिरो छ भन्छ भोलि पर्सि। यस्तो छ है, निस्किरहेको छ। कस्तो क्यामेरा के त यो गुलगाडे क्यामेरा। अनि हेर्नु न यस्तो रातो रातो। अनि हामी चाहिँ अब जान लागेको छौँ। ए स्कुटी चाहिँ हेरेछ है। अब विवेकले भिडियो गर्छ ल त।
बस।
ए देख न हाम्रो तरकारी झोलामा बस्नुहोस् न। ट्याक्क मोबाइल चट्ट पारामा त, किनभने त्यहाँ पुलिसहरूले यताबाट जाने कि हामी।
ल कता जाने होइन हामी?
अब तपाईँहरूलाई एकचोटि बुद्ध चोकको दर्शन गराउँछौँ है हामीले।
ओके। एउटा भाइ है, त्यो भाइलाई खोज्छु दिँदा ऊ गइसकेपछि
हामीले चाहिँ बाटो काटिसकेको छौँ। अब चाहिँ हामी जान लागेको छौँ विवेकाको घरमा। हामी चाहिँ अब विवेकाको घरमा जान लागेको छौँ है। अब एकचोटि अगाडिको भ्यूहरू देखायो त। अब हाम्रो हेटौँडामा राति राति के के भइरहेको भनेर तपाईँहरूले टक्क थाहा पाउनुहुन्छ है। हामी चाहिँ अहिले बुद्ध चोकमा छौँ।
ए सकिसक्यो त।
ल अघि चाहिँ यहाँ पुलिसै पुलिस देखेको थियो, अनि अहिले चाहिँ सकिसकेको रहेछ पुलिसको भ्यानहरू सकेको।
अहिले चाहिँ यहाँ हुनुहुन्छ।
सो आन्दोलन सुरु हुन थाल्यो के हो थाहा छैन होइन, तर पुलिसहरू चाहिँ हेर्नु न बाटो बाटोमा रोक रोक भनेर आन्दोलन स्टार्ट है, आन्दोलन स्टार्ट।
मैले गरिदिउँ,
आन्दोलन
गरिदिन्छु।
स्टार्ट भयो है आन्दोलन। त्यो भन्नु। सो हाम्रो हेटौँडाको चाहिँ हालत चाहिँ यस्तै छ है। अनि आज चाहिँ अनि सबै सटरहरू बन्द हुन थालिसक्यो यताउताबाट। अनि यो बन्द चाहिँ किन हुन लाग्यो हेर्नु नि, हेटौँडाको सबै सटरहरू है, यो सबै सटरहरू बन्द भइसक्यो होइन।
7 बजे।
अनि यो बन्द हुनुको कारण चाहिँ लगभग लगभग अब हेटौँडामा आन्दोलन सुरु हुन थाल्यो जस्तो लाग्यो मलाई चाहिँ है। हेर्नु न सबै सटरहरू बन्द, अल टोटल बजारको कुनै पनि खुल्ला छैन। अनि हामी चाहिँ खुलेआम हिँडिरहेको छौँ यसरी। अनि आज दिनभरि पनि भ्लग बनाउनु पाएको थिएन। सो अहिले अब बेलुका नै हामी घुम्न हिँड्यौँ भ्लग बनाउनलाई। हेर्नु न सबै पसल बन्द छ सातै बजी।
अनि आज चाहिँ घरमै छु म। अनि लास्ट त्यो उठ्नै नसक्ने होइन, तरकारी बाहिर लास्ट त्यो उठ्नै नसक्ने अनि जाडो हुने है। अब जाडो महिना नि त, यस्तो हेर्नु न अहिले पनि फेरि पानी पर्न थाल्यो। अनि कति दिनपछि बल्ल बल्ल यताबाट घाम झुल्किन थाल्यो होइन, यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ बल्ल बल्ल घाम झुल्किन थाल्यो। अनि आज म बिहान बिहान उठिसकेँ। अनि तपाईँहरूको अनि ल ल भिडियो नै बनाउनु पाएको थिएन। एक त पानी परिरहेको थियो होइन, पानीमा मोबाइल भिजाउने कुरा नै भएन। अनि कस्तो दाँतमा मासु अड्क्यो खाइ गाइस, दाँतमा मासु अड्केर तनाव भइरहेको, मासु खाएको खाइ नन स्टप मासु खाएको खाइ होइन। अनि हेर्नु न यो बिरालो चाहिँ हाम्रो घरमा बस्छ अहिले पनि। सो अनि आज चाहिँ एकदमै घाम लाग्न थाल्यो, तर पनि पानी पर्छ जस्तो लागिरहेको मलाई होइन। हेर्नु यताबाट घाम आइरहेको, यतातिर पानी पर्न थाल्यो। अब के हुन्छ के हुन्छ त्यो मलाई थाहा छैन होइन। सो जे भयो नि भओस्। अनि आज चाहिँ बिहान बिहानै म उठिसकेको छु, तपाईँहरूलाई पनि गुड मर्निङ है। अनि त्यही हो, आज चाहिँ अब काम पनि जानुपर्छ। आज पनि 7:30 बजी उठ्यो है, जति ढिला उठ्यो त्यति उयो हुने रहेछ। अनि त्यही भएर चाहिँ म चाँडो उठ्ने प्रयास गर्छु। सो आज तपाईँहरूलाई म देखाउँछु ल। अनि आज बिहान बिहानै बिबिका तरकारी पकाउनु बसेको। अनि यस्तै छ, पानी आउँदाखेरि भान्साको हालत यस्तो हुन्छ है। हाम्रो चाहिँ अलिकति गाह्रै छ है, हामीलाई अलिक गाह्रै छ। अनि आज चाहिँ बिहान बिहान हेर्नु न यहाँ के पकाइले। अब बिहान नै उठ्ने बित्तिकै खाउँ खाउँ लाग्ने तरकारी पकाएको है। ल खोल्ने हाल्यो त मलाई। अब हेर्नु न बिहान उठ्ने बित्तिकै के हो यो, किन त यस्तो, ओ हो हो हो, यस्तो बास्ना खाएछ कसम। के हो अब के को मासु भनेर यसो यसो पत्ता लगाउँ है गाई। अनि यहाँ यो चाहिँ यस्तो खानासाना पकाइरहेको सो क्यामेरा अलि ब्लर आउने कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ मलाई। सो यस्तो दामी बिहान बिहान मासु, यो के को मासु भन्दाखेरि चाहिँ हाँसको मासु हो।
डक भन्छ यहाँ इङ्ग्लिसमा, डग होइन है, डक, DUCK duck मासु। अनि आज बिहान बिहान मासु छ, अनि एक पिस चाहिँ खाइदिएको, दाँतीमा अड्के अड्के जस्तो भएको। त्यही हो, अब चाहिँ म एकछिन बस्छु। के आइज ल सुरी, आऊ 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 मेरो सुरी, यहाँ आइज न ल, भएको छ यार, आइज न यार, यहाँभित्र छिर यार, आइज न यार, कहाँ हो, आइज न यार, आइज न यार, त्यो त कस्तो यार तिमी त, के यो त पुरै मदेखि डराएर बसेको लागिरहेको छ। आऊ ल, आऊ आऊ आऊ, यहाँ हाम्रो बिरालो चाहिँ, यो चाहिँ हाम्रो छोरी हो, आऊ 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 आऊ। सो आउँदैन आएर त तनाव गर्ने बिरालोले चाहिँ। अनि अब चाहिँ काममा जानु लाग्यो। अनि काममा नि 2-3 दिनदेखि चाहिँ मैले यो फोन लगेको थिइनँ। अनि आज चाहिँ लग्छु होला सायद, पानी परेन भने, बाइचान्स पानी परेन भने चाहिँ लग्छु होला। अनि त्यही हो, यस्तै छ यतातिरको हालत है हाम्रो गोठ हो यो चाहिँ। अनि हामीले यहाँ चाहिँ गाई पाल्छौँ। पहिला पहिला चाहिँ गाईको दुध सुध पनि खतरा खाएर म बलियो भएको थियो नि त डेन्जर। अनि अहिले चाहिँ गाई चाहिँ छैन, अनि अहिले चाहिँ राँगा छ गाई एउटा होइन। अनि अहिले चाहिँ हामी कुखुरा खाएर बलियो हुनुपर्छ जस्तो लाग्छ। सो त्यही गाइज, अब म चाहिँ एकछिन बस्छु अनि काममा जाने बेला हुन्छ, अनि काममा जानुपर्छ। यस्तै छ, यसरी नै चलिरह है। अनि अब चाहिँ काममा जानु लागेको थिएँ, अनि काममा जानुभन्दा अगाडि के त खानु पऱ्यो होइन। अनि म चाहिँ अलिकति त्यो मासु र यो चाहिँ खान थालेको है, काममा जानुभन्दा अगाडि खानु पऱ्यो नि। अनि यो हाँसको मासु र चिउरा अनि यो चाहिँ खाएर जानु लाग्यो काममा। अनि खाना खान चाहिँ एकछिनमा आउँछु म, अहिले कामसाम सकाएर आफ्नो कतिवटा हुन्छ अर्डर हानेर चाहिँ म खाना खान आउँछु। अनि त्यही हो यो। अनि हाँसको मासु चाहिँ एकदमै लगभग लगभग मेरो फर्स्ट टाइमै हो होइन। पहिला पहिला खाएको थिएँ अरे मैले एकचोटि, त्यहाँदेखि मम्मीले भनेको है, पहिला खाएको थिएँ अरे मैले, अनि त्यो पछि खाएन रहेछ म। अनि हिजो खाइदियो नि त भनेर चाहिँ हाँसको मासु लिएर आइयो होइन, बनाइयो अनि खाइयो पनि, एकदमै दामी लाग्यो। किन यति महँगो हाँसको मासु होइन, कुखुराको भन्दा किन यति महँगो महँगो छ होइन, किलोकै 1100 1200 पर्न जान्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि यही कारणले चाहिँ एकदमै मिठो अनि त्यो चाहिँ राम्रो पनि हुन्छ अरे मासु हाँसको होइन। अनि एकदमै दामी लाग्यो मलाई चाहिँ खाँदाखेरि चाहिँ, अनि एकदमै टेस्टी पनि लागिरहेको थियो। अनि त्यही भएर यहाँभित्र बसेर स्वाद लिई खाइरहेको, एक्लै खाइरहेको स्वाद लिई। अनि चाहिँ यति खाइसकेपछि अब टक्क काममा जाने समय हुन्छ, अनि म पनि काममा जान्छु। त्यो त्यही हो।
सो कामबाट चाहिँ भर्खरै आयो होइन।
साँच्चै भन्नुपर्दा चाहिँ आजभोलि चाहिँ भ्लग गर्ने टाइमै भ्याएको छैन कि मैले। अनि अलिकति त्यस्तै भइरहेको, अनि पानी पनि पर्ने सिजन छ होइन, अनि पानी पर्दै छ, अनि त्यही कारणले गर्दा नि अलिकति भ्लग बनाउनु अलिकति पाएको छैन कि मैले चाहिँ। अनि सो त्यो अनि यो पानी परेको कारणले अब हेलमेट त भिज्छ होइन, अनि योहरू पनि निकालेर राखेको छु मैले होइन, यहाँ यो हेलमेट सेटअपहरू पनि निकालेर राखेको छु मैले, माइकहरू पनि निकालेर राखेको छु, त्यही भएर भ्लग पनि गर्नु पाएको छैन। सो त्यही हो, आजको अलिअलि छ है। सो बिहानदेखि अहिलेसम्मको अब मैले कति बजी देखेर भ्याउँछु त्यतिखेर चाहिँ आएर टक्क भिडियो गर्दैछु कि अब। सो त्यही हो, मैले खासै भ्लग बनाउन भ्याएकै छैन भनौँ न, एक तरिकाले गर्दाखेरि काममा हुन्छ, अनि यताउता गर्दाखेरि त्यस्तै हुन्छ। फेरि भोलि भोलि बनाउँछु नि त भन्दाखेरि फेरि त्यस्तै हुन्छ, पर्सि बनाउँछु भन्दा त्यस्तै हुन्छ। अब त्यस्तो हजुर हजुर मलाई बोला जस्तो लाग्यो मम्मीले, हजुर होइन रहेछ। सो त्यही हो, अब लास्टमा भिडियो हेर्नुभएकोमा एकदमै धन्यवाद होइन। अब त्यही भन्न चाहन्छु। अब चाहिँ यो हेलमेटहरू सेटअप गर्छु म, अनि फुल रेडी बनाएर अब भोलिदेखि पानी पर्दैन जस्तो लाग्छ। आज पानी परेन होइन, तर पनि मैले मोबाइल चाहिँ लिएर गएको थिइनँ कि घरमै छोडेर गइरहेको थिएँ, अनि त्यही भएर चाहिँ यताउता भइरहेको थियो। सो त्यही हो, ल लास्टसम्म भिडियो हेर्नुभएकोमा एकदमै धन्यवाद छ है।